हेलो फ्रेन्ड्स, नमस्ते, welcome back to my channel Nepali YouTuber Urmila. So साथीहरू कस्तो हुनुहुन्छ? आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। सो साथीहरू, आज चाहिँ म एउटा सानो ब्लग लिएर आएकी छु, हेरिदिनुहोस्। आज मैले के काम गरेँ, कसो गरेँ, आजको मेरो दिनचर्या कस्तो रह्यो। दिनचर्या भन्नाले आज मैले खाना पकाउँदा पकाउँदाको भिडियो गरेकी छु। सो त्यो के खाना छ हेर्नुहोस्। के खाना छ भनेपछि मैले भनिदिन्छु। आज चाहिँ मैले मसरुम रेसिपी राखेकी छु, हेरिदिनु होला। यो मेरो स्टाइलले मैले मसरुम बनाएकी छु। सो कस्तो छ के छ हेरिदिनु होला र भिडियो मन पर्यो भने लाइक सब्सक्राइब गरिदिनु होला। So let's go.
यो हो मसरुम, मैले यसलाई म्यारिनेट गरेर राखेको छु। म्यारिनेट मतलब नुन, बेसार अनि अलिकति सब्जी धुलो मसला म्यारिनेट गरेर। यो चाहिँ डल्ले च्याउ हो है साथीहरू, डल्ले मसरुम हो यो। अनि मैले यस्तो मसिनो मसिनो पिस काटेकी छु। कति तातो, ए तातो पानीले धोएर तातो भएको रहेछ, किन तातो भयो भने कि। अनि यहाँ मैले लसुन, प्याज होइन, अनि खुर्सानी काटेर राखेको छु मसिनो गरेर। यसमा अदुवा चाहिँ मैले राखेको छैन, हजुरहरूले अदुवा खानुहुन्छ भने राख्न सक्नुहुन्छ। र यहाँ मैले 3वटा टमाटर राखेको छु। म चाहिँ नयाँ स्टाइलले बनाउन जाँदैछु, बट यो रेसिपी पुरा तपाईँहरूसित सेयर गर्न सक्छु कि सक्दिनँ। बट आजको मेरो खाना चाहिँ मसरुमको सब्जी छ। अनि यो मैले कराई तताउँदैछु। आयो ल म रेसिपी चाहिँ हजुरहरूसँग सेयर गरौँ। अब पकाउँदैछु, पकाउँदा पकाउँदा भिडियो पनि बनाइहाल्छु भनेर। अनि मसरुम चाहिँ मैले कसरी सफा गरेँ, धोएँ, त्यो चाहिँ मैले भिडियो बनाइनँ साथीहरू। तर मसरुम धुन त हजुरहरूलाई थाहा छ च्याउ कसरी धुन पर्छ। यो चाहिँ म डल्ले च्याउ बनाउँदैछु। अनि अघि देखाएँ नि सबै म्यारिनेट गरेर राखेको छु होइन। अब चाहिँ मैले यो तेल तताउँदैछु अनि यो सबै फ्राई गरेर यसबाट निकाल्ने हो है साथीहरू। मेसी मेसी छ बिहान बिहान किचनहरू चाहिँ एकदमै मेसी मेसी हुन्छ साथीहरू मेरो किचन। हेर्दै जाने साथीहरू कसरी कसरी मैले पकाउँछु, तपाईँहरूले पनि बनाउनु होला। यो चाहिँ म मेरो तरिकाले नयाँ स्टाइलले बनाउँदैछु, म फर्स्टचोटि बनाउँदैछु यसरी। तातै छ।
अब यो मसरुमलाई, यो च्याउलाई मैले एकदमै रातो पारेर निकाल्छु, तारेर। हेर्दै जानु साथीहरू। ल हेर्नुहोस्, सबै रातो पारेर निकालेँ मैले मसरुम होइन, च्याउ। अब अर्को भाग पनि मैले यसरी नै फ्राई गर्छु रातो हुने गरी। अनि त्यसपछि सबै मसरुम मैले फ्राई गरेपछि चाहिँ यसमा दालचिनी, जिरा अनि अलैँची यसमा फुराउँछु मैले, हल्का जिरा पनि राखेर यसमा मैले फुराउँछु। अनि त्यसपछि प्याज, खुर्सानी अनि लसुन जो काटेको थियो नि हो त्यसलाई पनि राखेर मैले यसमा फ्राई गर्छु। ल हेर्नुहोस्, यतिको रातो, धेरै रातो धेरै कालो पनि गर्ने होइन, धेरै रातो पनि ब्राउन गर्ने होइन, हल्का ब्राउन भएपछि प्याजलाई अनि त्यसपछि काटेको टमाटर राखेर मजाले भुट्ने। अनि त्यसपछि टमाटरलाई छिटो पकाउनका लागि बेसार, नुन राखेर अनि मजाले चलाउने साथीहरू। अनि यसलाई ढाकिदिने, ढाकेपछि चाहिँ पाक्छ स्लो आगोमा। यो टमाटर पुरै पाक्न पर्छ, यसलाई ढाकी ढाकी पकाउनु पर्छ। अब एकदम मजाले टमाटर पाकिसक्यो होइन, एकदम गलिसक्यो। अब चाहिँ यसमा मैले साथीहरू सब्जी मसला राख्छु, धुलो सब्जी मसला मसँग हमेसा हुन्छ, जिरा धनियाँको पाउडर है, सब्जी मसला भनेको आउँछ रेडिमेडै हो, त्यो राख्ने। अनि त्यसपछि यहाँ मैले कश्मिरी लाल मिर्च राख्दैछु साथीहरू। यो चाहिँ पिरो हुँदैन, यसले चाहिँ कलर चाहिँ राम्रो आउँछ, अनि त्यही भएर यो राख्दैछु। अब यसमा मैले दुधको तर निस्केको थियो, हजुरहरूलाई यदि क्रिम छ भने हजुरहरूसँग फुड क्रिम त्यो राख्न सक्नुहुन्छ होइन। म चाहिँ यहाँ दुधको तर थियो मसँग, त्यो राखेर चाहिँ यस्तो मजाले मिलाइदिएँ। साथीहरू धेरै पिरो खानुहुन्छ भने धुलो खुर्सानी राख्दा हुन्छ पिरो।
त्यसपछि यसमा फ्राई गरेको मसरुम राखेर मजाले चलाउने।
अनि गरम मसला राखिदिएँ। यो चाहिँ मेरो होममेड गरम मसला हो, हजुरहरूसँग जुन गरम मसला छ त्यो राखिदिने। अनि त्यसपछि हल्का पानी राखिदिने। पानी राखेपछि चाहिँ सबै मसलाहरू पनि पाक्छ अनि मसरुम पनि मजाले अब्जर्भ गर्छ त्यो उसमा। ल हेर्नुहोस् कस्तो मजाले पाक्न थाल्यो। ल हेर्नुहोस् कस्तो राम्रो देखिएको छ है, कलर पनि राम्रो आएको छ। अब यसमा मैले कस्तुरी मेथी राखिदिन्छु। धनियाँ थिएन मसँग, धनियाँ भए धनियाँ पनि राख्नु होला। कस्तुरी मेथीले त झन् कस्तो टेस्ट ल्याउँछ, किचन किङ छ भने झनै राम्रो हैन। मसँग चाहिँ कस्तुरी मेथी थियो, सो मैले कस्तुरी मेथी राखेर यसलाई हेर्नुहोस् कस्तो राम्रो टेस्टी है, टेक्स्चर कस्तो राम्रो आएको छ। अब यो मेरो तयार भइसक्यो है साथीहरू। अब योसित खानाका लागि मैले चाहिँ रोटी बनाउने छु है। यो सब्जी चाहिँ रोटीसित एकदमै मिठो हुन्छ। यसमा चाहिँ साथीहरू हल्का चिनी पनि राखिदिनु होला है माथिबाट, एकदमै मिठो हुन्छ। हल्का चिनी राख्नु होला, धेरै होइन। अब मैले यहाँ आटा मुस्दैछु, रोटी बनाउनको तयारी गर्दैछु। आटा मुसेर एकैछिन रेस्ट गर्नको लागि राखिदिएँ। त्यतिखेरसम्म यहाँ हल्का फुल्का जो भाँडा निस्किएको छ त्यसलाई म क्लिन गर्दैछु। हल्का फुल्का भाँडा पनि क्लिन गरिसकेँ। अब चाहिँ म यहाँ रोटी बनाउँदैछु। र साथीहरू ल हेर्नुहोस् मेरो रोटी पनि तयार भइसकेको छ। ल हेर्नुहोस् कस्तो नरम रोटी छ। यदि तपाईहरुलाई पनि यस्तै रोटी, नरम रोटीको रेसिपी चाहिएको छ भने भन्नुहोला, कमेन्ट गर्नुहोला, मैले सिकाइदिन्छु। ल हेर्नुहोस् कस्तो नरम रोटी भएको छ, मात्र 3 औँलाले भाँचिने जस्तै रोटी छ। ल हेर्नुहोस् हाम्रो सब्जी रोटी है, कस्तो टेस्टी सब्जी बनेको थियो साथीहरू। हजुरहरूले पनि यसरी बनाउनु होला साथीहरू, हेर्नु होला एकदमै मिठो हुन्छ। मेरै तरिकाले बनाउनु होला, मेरो भिडियो हेर्दै बनाउनु होला। ल हेर्नुहोस् रोटी सब्जी। साथीहरू भिडियो कस्तो लाग्यो? ल हेर्नुहोस्, आउनुहोस् है साथीहरू खानाका लागि।
सो साथीहरू यही थियो आजको भिडियो, आजको रेसिपी। सो एकदमै टेस्टी बनेको थियो मेरो मसरुम, मेरो स्टाइलले। हजुरहरूले पनि बनाउनु होला यस्तै, र यसै गरी बनाउनु होला र टेस्ट गर्नुहोला। मिठो भयो भने कमेन्ट गर्नुहोला, मिठो त अभियसली हुन्छ यो स्टाइलले बनाउनु भयो भने। र साथीहरू यही थियो भिडियो आजको। सो यो फेरि पनि म भन्न चाहे, मन पर्यो भने लाइक सब्सक्राइब गरिदिनु होला। सो साथीहरू यो चाहिँ मैले बिहानको खानामा बनाएकी थिएँ होइन, रोटी र मसरुमको सब्जी। र दिनभरिको दिनचर्या चाहिँ भिडियो त मैले गरेँ, तर लामो भिडियो हुन्छ भनेर त्यो भिडियो राखेको छुइनँ, नेक्स्ट भ्लगमा राख्छु। र साथीहरू हेयरको भिडियो पनि छ, त्यो पनि गएर हेरिदिनु होला सबैजनाले। र यस्तै मिठो मिठो कमेन्ट गर्नुहोला सबैजनाले। Okay, bye bye.